नेपालको त अहिले यो लोकतन्त्र गणतन्त्र भिख माग्ने मात्रै अवस्था छ। काम गर्ने चाहिँ भ्रष्टाचार, अन्याय, अत्याचार, चेलीबेटी बेच्ने यो दलतन्त्रवादीहरूले गर्ने, अनि राजाको नाम लगाएर चाहिँ आज देशमा तबाह गरेन, देशलाई बदनाम गर्ने काम त यो राजाले गरेको कि लोकतन्त्र गणतन्त्र यो दलतन्त्रले गरेको? राजाको कार्यकालमा नि कुनै नेपाली चेलीबेटी पनि विदेशमा गएर चाहिँ वेश्यावृत्ति गर्नु पर्दैन थियो, कुनै नेपाली चेलीबेटीलाई बेच्ने साहस गर्दैन थियो। नेपाली चेलीबेटीहरू चाहिँ बेचबिखन हुन्छ। आज कुन कोठामा कुन देशमा छैन नेपाली चेलीबेटीहरू? पहिला कुनै नाम नेपाली चेलीबेटी आफ्नो देश छोडेर विदेशमा चाहिँ वेश्यावृत्ति गरिरहेछ भनेर तपाईँले कहीँ समाचार सुन्नुभएको थियो? नेपालको चेलीबेटी आफ्नो देश छोडेर विदेश जाने त्यो अवस्था थियो? थिएन नि। नेपालमा सम्पन्न थियो नि त। नेपालमा चेलीबेटीहरू कति खुसीले आफ्नो परिवारसँग जिन्दगी बिताउँथ्यो, आज त्यो अवस्था छ? राजाको कति जहर उग्लिरहेको थियो, तपाईँलाई याद छ कि छैन? नेपाली नागरिकलाई कति भ्रममा पार्यो, कति ललिपप देखायो। आखिरमा नेपाली जनतालाई सडकमा ल्याउने पनि यही दलका पार्टीहरू नेताहरू हो नि। आज सडकमा ल्याएर चाहिँ नेपाली जनताको प्राणलाई आहुति दिनु लगायो नि त। आज कुनै पनि दल पार्टीका नेताहरू यिनीहरूको परिवारहरूले प्राण त्यागेको छ, बलिदान दिएको त छैन नि, नेपाली जनताले दिएको छ नि त। अब यो लोकतन्त्र गणतन्त्रमा नेपाली जनतालाई कति अन्याय अत्याचार गरेर नेपाली जनतालाई त भेडा बाख्रा भन्दा पनि गई गुज्रेको नेपाली जनतालाई त्यस्तो व्यवहार गरेको त अहिले प्रमाण भयो नि त। के अब नेपाली जनताहरू नउठ्ने, यो अपराधीको खिलाफ नउठ्ने, यो देशको इज्जत जोगाउनुको लागि के युवा शक्तिहरू अब उठ्ने कि नउठ्ने? नेपाल देश रह्यो भने हामी रहन्छु, नेपाल देशै रहेन भने हामी कसरी रहन्छु? आज हामीले यो दलतन्त्र आएर हामीले गर्व गरेको हाम्रो पहिचान भएको हो। आज यो हाम्रो पहिचान त सबै मिटाउने काम त यो दल पार्टी तीन सरकारले गरेको छन्, काङ्ग्रेस एमाले माओवादीले गरेको छ। अब यसलाई चाहिँ पाखा लगाउने दिन आयो कि आएन? खोइ दल पार्टीहरूले के गर्छ नेपाली जनताको लागि? आज उठी बास बनाइदियो, आत्महत्या गर्ने बाध्यता बनाइदियो नेपाली जनतालाई। वास्तवमा राजावादी आन्दोलन कहिले सेलाउँदैन, किनभने यो नेपाल रहेसम्म राजावादीको आन्दोलन चलिरहेको छ। किनभने
खडेरी चाहिँ परेको तपाईँको राजावादी आन्दोलन झरी पर्यो।
होइन, अहिले यो झरीको यो मौसममा चाहिँ असार साउनमा चाहिँ पानी परेको बेलामा चाहिँ किसान दाजुभाइले चाहिँ खेतीपाती नगरे भने फेरि यो लोकतन्त्र गणतन्त्रको दल तन्त्रवादीहरूले कसरी भात खान्छ त, कसरी बाँच्छ त? होइन, किसानहरूले किसान खेतीपाती गरेर चाहिँ उत्पादन गरेर त अनि यो सरकार पनि चल्छ, अगाडि बढ्छ। नभए त यिनीहरूलाई बचाउनुको लागि पनि त किसानहरूले 365 दिनै सडक आन्दोलन गरे भने त यो सरकार पनि हुँदैन, दलतन्त्र पनि हुँदैन, लोकतन्त्र केही तन्त्र हुँदैन, सबै के हुन्छ भने माथि तन्त्र हुन्छ।
अहिले तपाईँको राजावादी आन्दोलन त्यसो भए खरेडी परेको छैन, झरी परेको पनि छैन, चलिरहेको छ।
चलिरहेछ। किनभने राजा कहिले पनि हाम्रो देशबाट चाहिँ विलय भएर जानु सक्दैन। जबसम्म नेपाल देश रहेसम्म हाम्रो राजा पनि रहिरहेको छ। किनभने राजा हाम्रो हामीले मात्रै होइन, हाम्रो बाउबाजे पुर्खा पुर्खाले राजाको चाहिँ कालमा चाहिँ हामी चाहिँ बाँचेको छु, हामीले हक अधिकार पाएको छु। राजा एउटा गार्जेनको रूपमा चाहिँ यो नेपाल देशलाई चाहिँ चलाइरहेको हामी इतिहासै छ नि। यो चाहिँ माओवादीको ट्र्याक चाहिँ अहिले यो हाम्रो नेपालमा चाहिँ सर्वसाधारण जनता नागरिकलाई चाहिँ राष्ट्रियवादीहरूलाई चाहिँ राजावादीलाई ट्याग लगाएर के यो आरोप सिद्ध हुन्छ त? आज आतङ्ककारी विदेशीहरूले पनि अन्तर्राष्ट्रिय देशले पनि कसलाई भन्छ भन्दाखेरि यही माओवादीलाई नेताहरूलाई होइन त। अहिले पनि अमेरिकाबाट कुन कुन देशबाट जानु चाहिँ निषेध गरेको छ। भनेपछि हामी सर्वसाधारण नेपाली जनतालाई चाहिँ आज चाहिँ आतङ्ककारी भनेको ट्र्याक लाग्यो भनेर तपाईँले जुन भन्नु भइरहेछ नि, यो सबै वाइएट हो क्या, यो यसमा कुनै पनि ध्रुव सत्य छैन।
विशेषतः तपाईँहरू राजावादी भन्दा नि दुर्गा प्रसाईमाथि लाग्ने गरेको यो आरोप आतङ्ककारी।
होइन, यो दुर्गा प्रसाई कुन एङ्गलबाट आतङ्ककारी भएर हामी जस्ता अभियन्ता पनि आतङ्ककारी भए कुन अवस्थाले भयो? के हामीसँग हात हतियार बन्दुक गोली बारुद छ त? हामीले के बन्दुक गोली चलाएर चाहिँ पुलिस प्रहरीहरूलाई हत्या गरेको छु त? जनताहरूलाई मारेको छु त? छैन नि। हामी त एउटा चाहिँ कार्यक्रम गर्नको लागि चैत 15 गते त सरकारले नै हामीलाई स्वीकृति दिएको हो नि त। त्यो ठाउँ पनि तोकिदिएको, तिन कुनेको ठाउँ उहाँले तोकेको, सरकारले तोकेको। हामी त एउटा कार्यक्रम गर्नको लागि मात्रै, नेपाली जनतालाई चाहिँ एउटा सचेत गर्नको लागि मात्रै सभा गर्नको लागि हामी उपस्थित भएको थियौँ नि त। तर लोकतन्त्र गणतन्त्रका यी छोटे राजाहरू हेर्नुहोस् त, एउटा दुर्गा प्रसाईसँग डराउनु पर्ने के त्यस्तो आपत्ति आइपर्यो त?
दुर्गा प्रसाईसँग लोकतन्त्र गणतन्त्र डरायो कि तपाईँहरू लोकतन्त्र गणतन्त्रसँग डराउनु भयो?
हामी नै हो लोकतन्त्र गणतन्त्र र नागरिकतन्त्र पनि हामी नै हो, प्रजातन्त्र पनि हामी, लोकतन्त्र गणतन्त्र सबै हामी पनि हो, राजतन्त्रवादी पनि हामी नै हो। तन्त्र ल्याउने त हामी नेपाली जनताले हो नि त। राजा ल्याउने पनि नेपाली जनता हो, यो दल पार्टीहरूलाई ल्याउने पनि नेपाली जनतै हो। अनि तपाईँ हामी त हरेक तन्त्रमा त हामीले त साथ सहयोग दिएको छु नि। यिनीहरू यो अहिले सिरी 3 सरकार काङ्ग्रेस एमाले माओवादीलाई पनि त हामी नागरिकले नै चुनावमा भोटमा जिताएर पठाएको हो नि त सत्ता राज्यमा। आज यिनीहरूको हैसियत हेर्नुहोस् र हाम्रो नेपाली जनताको हैसियत हेर्नुहोस्।
दाइ, अब राजा आउने कतिको सम्भव छ? राजा आउँछन् कि आउँदैन? तपाईँहरू भरम मात्र छडिराख्नु भएको छ कि साँच्चीकै राजा आउनुहुन्छ?
राजा ल्याउने नेपाली नागरिकले ल्याउँछ क्या, किनभने देशमा चाहिँ अहिले राजा विरुद्ध जहर उग्लेको त यो श्री 3 सरकारले हो नि त। खास यो लोकतन्त्र गणतन्त्र ल्यायो भनेर चाहिँ नेपाली जनतालाई चाहिँ एउटा भ्रममा पारेर चाहिँ नेपाली जनताको चाहिँ हक अधिकार छिन्ने त यो लोकतन्त्र गणतन्त्रवादीले गरेछ नि त। आज लोकतन्त्र गणतन्त्र साँच्चीकै नेपालीको घर घरमा आएको छ त। आज यस्तो लोकतन्त्र गणतन्त्र यिनीहरू दलतन्त्रलाई मात्रै लाग्यो। त्यस कारण नेपाली जनताले अहिले के उपनाम दिएको छ भने यो लोकतन्त्र गणतन्त्र नेपाली जनतालाई आएको छैन, यो दलतन्त्रले चाहिँ लोकतन्त्र गणतन्त्र आउनु लागेकोलाई पनि नाबालकमै निचोडेर फ्यालिदियो, निचोडेर हत्या गरेको छ यो दलतन्त्रवादीहरूले। नै त लोकतन्त्र खोइ त, लोकतन्त्र गणतन्त्र भएको नेपाली जनताहरू आफ्नो देश छोडेर खाली मुखले जानु पर्थ्यो। आज भ्रष्टाचारको खिलाफ पनि आवाज उठाउँदाखेरि आज स्वतन्त्र नागरिकलाई हेर्नुहोस् त, जनतालाई हेर्नुहोस् त, क्र्याप झ्याप गरेर थुनामा थुन्ने काम गरिरहेछ। के
दुर्गा प्रसाई अहिले हिरासतमा हुनुहुन्छ, कसरी सम्झिराख्नु भएको छ दाइ दुर्गा प्रसाईलाई?
दुर्गा प्रसाई अहिले जुन यो दलतन्त्रवादीहरूले चाहिँ बिना कसुर बिना आरोपमा चाहिँ थुनामा कैद गरेर राखेको छ, तर जनताको नजरमा चाहिँ उहाँ चाहिँ निर्दोषै हुनुहुन्छ। किन आज राजधानीमा मात्रै होइन कि देशको 77 कुना कुना जिल्लामा नि नेपाली जनताले चाहिँ दुर्गा प्रसाईले रिहा गर भनेर चाहिँ सडक आन्दोलन पनि गरिरहेका छन्, मसाल जुलुस पनि कार्यक्रम गरिरहेका छन्, आमसभा कार्यक्रमहरू अरू राष्ट्रियवादीहरूले पनि दुर्गा प्रसाईको साथ सपोर्ट दिइरहेको छ। आज राज्य सरकारलाई चाहिँ किन आज चाहिँ भ्रष्टाचार सरकार भनेर चाहिँ मुर्दाबाद मुर्दाबाद किन लगायो त? यसमा त दुर्गा प्रसाई चाहिँ अब नागरिकको अदालत, नागरिकको न्यायालयबाट छुट्छ, किनभने अहिले यो दलतन्त्रको न्यायालयबाट चाहिँ दुर्गा प्रसाई छुट्दैन।
कहिलेसम्म छुट्नुहुन्छ दुर्गा प्रसाई ठ्याक्कै बताइदिनुहोस्। तपाईँहरू परिचालित हो?
हामीलाई परिचालित कस्तो परिचालित भन्नुभएको भन्नुहोस् त?
कहीँबाट परिचालित हो राजावादीहरू?
राजावादीहरू कुन कस्तो परिचालित भनेको?
कसैबाट परिचालित हो? कसैको थ्रुबाट तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ?
आज तपाईँले मलाई जस्तो अभियन्ता गणेश बज्राचार्यलाई चाहिँ एउटा यहाँ सुन्नुहोस्,
होइन होइन, यो मैले लगाएको आरोप होइन है, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले लगाएको आरोप हो तपाईँहरूमाथि। उहाँहरू त परिचालित हो, उहाँहरू त पैसा दिएर यसरी सडकमा उतारेको मान्छेहरू हुन् भनेर आरोप लगाइराख्नु भएको छ।
अनि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यो आरोप लगाएको भन्नुभयो नि, पहिला राजाको कार्यकालमा पनि त भेटी चढाएर ढोक गर्ने यही केपी शर्मा ओली हुनुहुन्न, उहाँले बिर्सिनु भयो विगतका दिनहरू। आज चाहिँ उहाँ चाहिँ जनताहरूलाई चाहिँ राजाले दमन शोषण गर्यो भनेर चाहिँ झुटो अफवाह फैलाएर चाहिँ माओवादीले चाहिँ लोकतन्त्र गणतन्त्र ल्यायो भनेर चाहिँ दाबी गरिरहेछ। आज एमाले चाहिँ आज सत्ता कुर्सीमा स्थान पाएपछि चाहिँ यो चाहिँ कहीँबाट परिचालन भएर आएको भनेर यसरी हाम्रो बालबाला प्रधानमन्त्री केपी शर्मा ओलीले यसरी जनतालाई चाहिँ यसरी आरोप लगाउनु मिल्छ त? परिचालन त उहाँहरू हो जुन सत्ता कुर्सी पावरमा बसिरहनु भएको छ।
भनेपछि तपाईँहरू परिचालित होइन रे।
हामी परिचालन, हामी कसरी परिचालन? हामी त एउटा देशको नागरिक हो, हामी किसान मजदुरको छोरा हो, हामीले देश बचाएर राखेको हो, हाम्रो खुन पसिना लागेको छ यो देशमा। आज यी नेताहरूको खुन पसिना यो देशमा लागेको छ, लगानी भएको छ। आज जति पनि लगानी भएको छ हामी जस्ताका दाजुभाइहरूको आमा बुवाको खुन पसिना बलिदानले यो ल्याएको हो। आजसम्म हामी यो देशमा बाँच्ने सफल भएको नेपाल देशलाई बचाउने हामी जस्ता नागरिकले हो, युवाहरूले हो। आज हामीलाई नि कहीँबाट परिचालन भएर आएको भनेर यी सत्ता दलमा 2 दिन भएको छैन सत्ता कुर्सीमा बसेका, आज नेपाली जनतालाई नि आरोप लगाउने
अब कसरी बढ्छ दाइ तपाईँहरूको आन्दोलन?
हो।
वारपारको लडाइँ नै लड्छौँ भनेर भनिराख्नु भएको थियो, त्यो अवस्थासम्म पुग्नुहुन्छ?
हामी कुनै आतंककारी होइन, हामी वारपारको लडाइँ लड्ने होइन, हाम्रो हक अधिकारको लागि हामी लडाइँ लड्दैछौँ। किनभने हामीलाई झुक्कायो राजाले नागरिकको लागि जीव ज्यानको सुरक्षाका लागि, नागरिकको हक अधिकारको लागि, इच्छाको लागि राजाले आफ्नो राजगद्दी त्याग्नु भयो नि त, सिग्नेचर गरेर बाहिर आउनु भयो नि त।
त्यो त्यागेको होइन, फालेको भन्नु न।
अब फ्याले गरे यो दलतन्त्रवादीहरूले राजाको कति जहर उग्लिरहेको थियो तपाईँलाई याद छ कि छैन? नेपाली नागरिकलाई कति भ्रममा पार्यो, कति ललिपप देखायो। आखिरमा नेपाली जनतालाई सडकमा ल्याउने पनि यही दलका पार्टीहरू नेताहरू हो नि। आज सडकमा ल्याएर चाहिँ नेपाली जनताको प्राणलाई आहुति दिनु लगायो नि त। आज कुनै पनि दल पार्टीका नेताहरू यिनीहरूको परिवारहरूले प्राण त्यागेको छ, बलिदान दिएको त छैन नि, नेपाली जनताले दिएको छ नि त। नेपाली जनताको लागि लोकतन्त्र गणतन्त्र आएको थियो भनेर चाहिँ एउटा चाहिँ सरकारको गठन भयो नि त, लोकतन्त्र गणतन्त्रको स्थापना भयो, संविधान आयो, तर नेपाली जनताले के पायो त? आज यो संविधान बन्यो अनि लोकतन्त्र गणतन्त्र आयो, नेपाली जनताले आफ्नै देशमा अहिले चाहिँ अन्यायमा जिन्दगी बिताउनु परिरहेछ। आज आफ्नै देश छोडेर खारी मुलुकमा जानुपर्ने अवस्था भयो। आज नेपालीको घरबार हेर्नुहोस् त, आज लिलाम भएर सडकमा आउने अवस्था कसले सिर्जना गर्यो? यही दलका पार्टीहरूले होइन। अनि यो अवस्थामा नेपाली जनताले चाहिँ विकल्प खोज्दै खोज्दैन। राजाको कार्यकालमा यस्तो दुर्दशा नेपाली जनताको थियो।
भनेपछि तपाईँलाई विकल्पको रूपमा राज संस्था पुनर्स्थापना चाहियो।
राज संस्था मेरो मात्रै होइन कि एक्लैको होइन कि यहाँनिर नेपाल 3 करोड नेपालीको चाहना इच्छाले अब चाहिँ यो नेपालमा चाहिँ राज संस्था आउनु पर्यो भनेर आवाज उठिरहेछ। यसरी बुझ्नुहोस् तपाईँ, छोटे राजाले प्रहार नगरिकन यिनीहरूको सरकार कुर्सी कसरी चल्छ त? नेपाली जनतालाई कसरी दमन शोषण गर्न पाइन्छ त? भोलि यो 3 सरकारको त सरकारै नभएपछि, दलले ध्वस्त भएर गएपछि त यिनीहरूको त अस्तित्वै समाप्त हुन्छ नि, होइन र? त्यसकारण यिनीहरू आफ्नो भ्रष्टहरूलाई जोगाउनुको लागि, समर्थन गर्नुको लागि नेपाली जनताहरूलाई चाहिँ नागरिकहरूलाई दासी बनाएर राखिरहेछ नि त। यही चाहिँ आज प्रुफ भएको छ नि त। नेपाली जनताहरू आफ्नै देशमा दासी बनिरहेछ, त्यो खेतमा जोत्ने हलो भइरहेछ, गोरु बनिरहेछ नेपाली जनताहरू।
जस्तै अब राज संस्था पुनर्स्थापना भयो भने नि त्यो नेपाली जनता त्यही दासी नबन्ला भन्न सकिँदैन नि त दाइ।
राजाको कार्यकालमा नेपाली जनताहरू के दासी बनेर काम गर्थ्यो? बिचरा राजालाई त्यसरी आरोप नलगाउनुहोस्। राजाको कार्यकालमा नि कुनै नेपाली चेली बेटी पनि विदेशमा गएर चाहिँ वेश्यावृत्ति गर्नु पर्दैन थियो, कुनै नेपाली चेली बेटीलाई बेच्ने साहस गर्दैन थियो। यो माइती घर माइती नेपालहरू कुन कसको पालामा भएको? यो लोकतन्त्र गणतन्त्रको पालामा होइन। आज प्रत्येक यो हाम्रो बोर्डर सिमानाबाट चाहिँ नेपाली चेलीबेटीहरू चाहिँ बेचबिखन हुन्छ। आज कुन कोठामा कुन देशमा छैन नेपाली चेलीबेटीहरू? पहिला कुनै नाम नेपाली चेलीबेटी आफ्नो देश छोडेर विदेशमा चाहिँ वेश्यावृत्ति गरिरहेछ भनेर तपाईँले कहीँ समाचार सुन्नुभएको थियो? नेपालको चेलीबेटी आफ्नो देश छोडेर विदेश जाने त्यो अवस्था थियो? थिएन नि। नेपालमा सम्पन्न थियो नि त। नेपालमा चेलीबेटीहरू कति खुसीले आफ्नो परिवारसँग जिन्दगी बिताउँथ्यो। आज त्यो अवस्था छ। काम गर्ने चाहिँ भ्रष्टाचार, अन्याय, अत्याचार चेलीबेटी बेच्ने यो दलतन्त्रवादीहरूले गर्ने अनि राजाको नाम लगाएर चाहिँ आज देशमा देश तबाह गरेन, देशलाई बदनाम गर्ने काम त यो राजाले गरेको कि लोकतन्त्र गणतन्त्र यो दलतन्त्रले गरेको? आज कुन कसको अवस्थामा यो लोकतन्त्र गणतन्त्र जुन भन्छ नि यो सरकारले, आज यो लोकतन्त्र गणतन्त्रको यो पालामा हेर्नुहोस् त, यो अवस्थामा त नेपाललाई भ्रष्टाचार कसले भन्यो? नेपालको नेताहरूलाई मन्त्रीहरूलाई चाहिँ नेतै मान्दैन भन्ने कसले भन्यो? नेपाल देशलाई भिखारी कसले भन्यो? राजाको कार्यकालमा कहिले पनि यस्तो शब्दहरू हामीले विदेशीबाट सुन्नु पाएको थियो? हाम्रो त छिमेकी देश थियो नि त। आज छिमेकी देशले हामीलाई भ्रष्टाचार, भिखमङ्गा देश, यो नेपालको नेतै होइन, म गन्दै गर्दिनँ भनेर त्यसरी प्रुफ गरिदिइसकेछ। नेपालीको इज्जत कति बदनाम भयो, नेपालीको मात्रै होइन नेपाल आमाको पनि बदनाम भयो कि भएन? आफ्नो देशको आन मान शान, गोर्खा वीर गोर्खा बुद्ध जन्मेको ठाउँलाई आज यी दलतन्त्रले ध्वस्त बनाउने काम गर्यो। के अब नेपाली जनताहरू नउठ्ने, यो अपराधीको खिलाफ नउठ्ने, यो देशको इज्जत जोगाउनुको लागि के युवा शक्तिहरू अब उठ्ने कि नउठ्ने? नेपाल देश रह्यो भने हामी रहन्छु, नेपाल देशै रहेन भने हामी कसरी रहन्छु? आज हामीले यो दलतन्त्र आएर हामीले गर्व गरेको हाम्रो पहिचान भएको हो। आज यो हाम्रो पहिचान त सबै मिटाउने काम त यो दल पार्टी तीन सरकारले गरेको छन्, काङ्ग्रेस एमाले माओवादीले गरेको छ। अब यसलाई चाहिँ पाखा लगाउने दिन आयो कि आएन? हामी किन अभियन्ता बनेर सडकमा बुलन्द आवाज दिइरहेको छु?
भनेपछि अब तपाईँले चाहेको राज संस्था छिटो स्थापना हुँदैछ। राजतन्त्र नेपाली जनताले चाहेको राजतन्त्र भए तपाईँले नेपाली जनताले किन साथ दिएन?
मैले मात्रै चाहेको राष्ट्र नेपाली जनताले नेपाली जनतालाई, नेपाली जनताको खुसीको लागि राजाले चाहिँ यो दलहरूको कुरा सुनेर नेपाली जनताहरू भड्केको थियो, तर अहिले सही ट्र्याकमा आयो नि त। खोइ दल पार्टीहरूले के गर्थ्यो नेपाली जनताको लागि? आज उठी बास बनाइदियो, आत्महत्या गर्ने बाध्यता बनाइदियो नेपाली जनतालाई। त्यति नभएर नेपाली जनतालाई विदेशमा बेच्ने काम गर्यो। भिजिट भिसामा हेर्नु लाखौँ लाखौँ नेपाली जनताहरूको परिवारलाई ध्वस्त गरिदियो। कति कति पैसाको लाखौँ करोड रुपियाँको भ्रष्टाचार भइरहेछ। यो गृहमन्त्रीको पदबाट भएको प्रमाणित भएन त।
जस्तै
अहिले 64 सालदेखि गृहमन्त्री पदमा बालामा बसेका गृहमन्त्री त्यस्ता व्यक्तिहरू पद दलका व्यक्तिहरू बसेको नि त, उहाँहरूले भ्रष्टाचार गरेको अहिले खुल्यो नि त। पाप धुरीबाट कराउँछ भनेको कराए कि कराएन? अब यो लोकतन्त्र गणतन्त्रमा नेपाली जनतालाई कति अन्याय अत्याचार गरेर नेपाली जनतालाई त भेडा बाख्रा भन्दा पनि गई गुज्रेको नेपाली जनतालाई त्यस्तो व्यवहार गरेको त अहिले प्रमाण भयो नि त। के नेपाली जनता भेडा बाख्रा हो र विदेशमा लगेर बेच्ने, चेलीबेटीलाई बेच्ने यही सरकारको राज्यको धर्मकर्म हो? यसको लागि हामीले भोट दिएर जिताएर पठाएको। काङ्ग्रेसलाई ठुलो पार्टी बनाएन कि एमालेलाई ठुलो पार्टी बनाएन कि काङ्ग्रेसलाई ठुलो पार्टी बनाएन कि आज हेर्नु सत्ता पावर कुर्सी प्रधानमन्त्री राष्ट्रपतिको पदमा बसेर नेपाली जनताको संहार गरे कि गरेन? देशको पनि संहार गरे कि गरेन?
अब नेपाली जनताले के भन्ने? अब हामी पहिलाको राजाको पालाको देश हो कि होइन? यो दलतन्त्रवादीको देश थियो र आज राजावादी नै चाहियो भन्दाखेरि के हामी आतंककारी भए? हामी संविधान विरोधी भए? लोकतन्त्र विरोधी भए? कुन एङ्गलबाट हामी विरोधी भए? नेपाली जनताले घाँस बाँस स्वास्थ्य शिक्षाहरू सुविधाहरू दियोस् न, नेपालमा रोजगारको व्यवस्था मिलाइदियोस् न। त्यो हैसियत छन् यो दलतन्त्रहरूसँग, यो सरकारसँग? खालि अरूसँग भिख मागेर देश चलाइरहेको छ।
राजा आए,
कति दिन चलाउँछ भिख मागेर देश?
राज संस्था आयो भन्यो भने त्यो चाहिँ पुरा हुन्छ
राज संस्था आयो भने जति पनि उद्योग कारखाना बन्द भएको त्यो फेरि सञ्चालन हुन्छ। राज संस्था कसरी चलित? त्यत्तिकै राजालाई त जनताहरूले मानेको होइन नि त। देशमा उद्योग कल कारखाना, किसान उत्पादनहरू वृद्धि भएको थियो, आफ्नो देशको उत्पादनहरू विदेशमा बेच्थ्यो, त्यहाँबाट आयात हुन्थ्यो, पैसाहरू हुन्थ्यो, नेपालबाट पनि विदेश जान्थ्यो, विदेशबाट नेपालमा आउँथ्यो। दुई समझदारी थियो नि त नेपाल र विदेशीहरूमा, छिमेकी देशहरूमा। आज त्यो अवस्था छ। नेपालको त अहिले यो लोकतन्त्र गणतन्त्र भिख माग्ने मात्रै अवस्था छ। आज यस्तो 92 लाख रुपियाँको 92,000 रुपियाँ चाहिँ नेपाली जनताको जन्मिने बित्तिकै ऋण लागेको छ। पहिला राजाको कार्यकालमा 92,000 रुपियाँ ऋण लाग्यो भनेर तपाईँले सुन्नुभएको थियो? तपाईँ त जन्मिनु पनि भएको थिएन होला, हो कि? आज यत्रो ऋण लाग्दा पनि यो राज्य सरकारमा बसेका दल पार्टीहरूले चाहिँ देश र राष्ट्रिय जनताको लागि गर्नुपर्ने कि आफन्तवाद, नातावाद, कृपावाद, आफ्नो छोराछोरी, सालासाली, ज्वाइँ भतिजोहरूलाई सबैलाई हेर्नु त नेपालमा नराखिकन विदेशमा लगेर राखिरहेछ। भोलि नेपाल ध्वस्त भएपछि नेपाल अरूले चलाउँदाखेरि आफू चाहिँ विदेशमा सेटल हुनुको लागि नेताहरूले त्यसरी आफ्नो बालबच्चा, छोराछोरी, नाति पनातिहरूलाई त्यहाँ गएर भविष्य डिपोजिट राखेर पैसा ब्याङ्क खातामा राखेको छ, नेपाललाई टाँट बनाएको छ। यो अवस्थामा नेपाली जनताले अब यो लोकतन्त्र गणतन्त्रको यो भ्रष्टाचार नेताको खिलाफ आवाज उठाउने कि नउठाउने? अब
भनेपछि तपाईँहरू व्यवस्था पल्टाएरै छोड्नुहुन्छ,
व्यवस्था पल्टाउने होइन, यो सिस्टमलाई चेन्ज गर्नु पर्यो। अब सिस्टम चेन्जै गर्नु पर्यो।
सिस्टम चेन्ज गरेरै छोड्नुहुन्छ।
यो सिस्टममा यी दलहरू भ्रष्टाचारहरू अन्याय अत्याचार गर्ने जीवितै भएसम्म कहिले पनि देशमा चाहिँ परिवर्तन आउँदैन।